शमूएलको पहिलो पुस्तक अध्याय 29। दाऊद पलिस्ती सेनाबाट छुटेका। पलिस्तीहरूले अपेकमा आफ्ना सबै फौजहरू युद्धको निम्ति भेला गरे र इजरायलीहरू चाहिँ यिजरेलमा भएको पानीको मूलनेर छाउनी हाले। पलिस्ती शासकहरूले सय सय र हजार हजारका पंक्तिमा आफ्ना फौजलाई अघि बढाइरहेका थिए अनि दाऊद र तिनका मानिसहरू आकिससँग पछिल्लो पंक्तिमा थिए। तब पलिस्तीका सेनापतिहरूले सोधे, यी हिब्रूहरू किन आएका छन्? आकिसले जवाब दिए, यिनी इजरायलका राजा साउलका सेवक दाऊद हुन्, जो मसँग एक वर्षभन्दा ज्यादै रहेका छन्। तिनी मतर्फ लागेको देखि यसो मैले कुनै किसिमको दोष तिनमा भेटाएको छैन। तर पलिस्ती सेनापतिहरू क्रोधित भए र आकिसलाई भने, त्यस मानिसलाई तपाईँले दिनुभएको ठाउँमा पठाइदिनुहोस्। त्यसले हाम्रा साथ दिएर लडाइँ नगरोस्, नत्र त लडाइँमा त्यसले हामीलाई विश्वासघात गर्ला। हाम्रो प्राण लिएर आफ्नो मालिकको निगाह प्राप्त गर्न त्यसलाई यसभन्दा राम्रो मौका अरू के होला र? के यो त त्यही दाऊद होइन र जसको विषयमा तिनीहरूले यसो भनेर गाउँदै नाचेका थिए, साउलले हजारौँ हजारलाई ध्वंस गरे र दाऊदले त लाखौँ लाखलाई ध्वंस गरे। तब आकिसले दाऊदलाई बोलाइ पठाए र तिनलाई भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि तिमी सोझा मानिस हौ र मेरो सेनामा तिम्रो सेवाले म सन्तुष्ट छु। तिमी मसँग आएकोदेखि यसो मैले तिमीमा कुनै दोष भेटाएको छैन, तर अरू शासकहरू तिमीलाई लिन राजी छैनन्। यसकारण तिमी शान्तिसँग घर जाऊ र तिनीहरूले खराब सम्झेको कुनै कुरा तिमीबाट नहोस्। दाऊदले भने, मैले के गरेको छु? म तपाईँको सेवामा लागेको दिनदेखि आजसम्म तपाईँले ममा के खोट भेटाउनु भएको छ र मैले मेरा प्रभु महाराजाका शत्रुहरूका विरुद्धमा लडाइँ गर्न नपाउने? आकिसले दाऊदलाई जवाब दिए, म यो कुरा मान्छु कि तिमी म प्रति परमेश्वरका दूत जस्तै सच्चा भएका छौ, तर तिमी तिनीहरूका साथमा लागेर लडाइँ गर्न जानु हुँदैन भनी पलिस्तीहरूका सेनापतिहरू जिद्दी गर्छन्। यसकारण भोलि उज्यालो हुने बित्तिकै उठेर तिम्रो साथमा आएका तिम्रा मालिकका मानिसहरूसँग गइहाल। यसैले दाऊद र तिनका मानिसहरू पलिस्तीहरूको देशमा जानलाई बिहान सबेरै उठे। पलिस्तीहरू यिजरेलको बाटो लागे। आमेन।